नमस्कार साथीहरू, आज हामी अस्ट्रेलियातर्फको यात्राका लागि फ्लाइट गरेका छौँ। रात्रिकालीन उडानमा विकल्प भनेको यही मोनिटर हेर्ने हो।
3 घन्टा 40 मिनट बाँकी, 3093 किलोमिटर बाँकी।
अनि यसमा पनि देखाउने भनेको त अब त्यो डेस्टिनेसन कति टाढा छ, कति दूरीमा छ त्यही देखाउने हो। कतै कतै भिडियो, अलिअलि भिडियो राखिदिएको छ, अरू त के छ र। त्यो पनि फेरि यसरी खोल्न जान्न पर्यो, छमछम छुमछुम पार्न पर्यो, टिक टिक कतै कतै छोइ टच गर्न पर्यो, अनि ट्याक्टर उफ यसरी निस्कि पनि हाल्छ। अनि यो मध्येमा पनि कुन चाहिँ आफूलाई यसो हेर्न मन लाग्छ हेर्ने हो। अरू विकल्प झ्यालबाट बाहिर हेरौँला कस्तो छ बाहिरको दृश्य, त्यो सम्भव भएन।
सिडनीलाई टच गऱ्यो भर्खर, सिडनीलाई टच गर्यो। ए टुप्पामा टच गऱ्यो, उहाँ फेदमा पुग्नु पर्ने छ हामी। पुग्नु खोजियो।
अन्धकार छ साथीहरू, प्लेनभित्र यसो सबै निदाएका हुन्छन्। यहाँनिर अगाडि हेर्ने मोनिटरमा भएका भिडियोहरू पनि हेरिसकेपछि बाँकी के रहन्छ, त्यसपछि सुत्न बाहेक अरू विकल्प रहँदैन। निन्द्रा लागेन भने चाहिँ बडो बोर भइहाल्छ। यहाँ कतै कतै चाहिँ भिडियोहरू देखाइरहेको छ। अब 11 मिनट बाँकी भएको देखायो, 11 किलोमिटर बाँकी भएको देखायो। हामी अब ल्यान्डिङ हुँदैछ, सिडनी एयरपोर्टमा ल्यान्डिङ हुँदैछ। 7 किलोमिटर बाँकी भन्यो। ओहो, 12-14 घन्टाको फ्लाइट दिक्क लाग्यो। कति एउटै सिटमा, एउटै थलोमा, एउटै पोजिसनमा। ए चिसो लागेर चिसो लाग्यो। खाना चाहिँ दिक्क देखायो। ल हेर्नु, यस्तो हुन्छ। नआउनु तपाईँहरू, यस्तो टाढा नआउनु क्या तपाईँहरू चाहिँ, चिसोले खतम पार्दै गाइस। अब चाहिँ हामी सिडनी एयरपोर्टमा ल्यान्ड गरिसकेका छौँ। अब एक्जिटको टाइम छ, ओर्लिनेवालामा छ सबैजना, ओर्लिनको लागि ओर्लिने तर्खरमा सबैजना। Bye bye, thank you, thank you, bye, नमस्ते, thank you. हामी ओर्लेको प्लेन यही हो। पङ्ख अझै पनि अलिअलि घुम्दैछ। यसरी सामान आउँछ अनि ल्याङ गऱ्यो नि साथीहरू, भन्सार ल्याङ गरिदियो, भयोभरको सरसामान सबै झिकेर त्यो गरिदियो, त्यहीँ थन्काइदिइहाल्यो। तिमीलाई नि थुन्छु भन्छ, जरिवाना ल्याऊ भन्छ, होइन होइन ख्याल ख्याल गरे हो क्या, त्यसो नगर न भनेर रिक्वेस्ट गरेर नमस्कार गरेर पत्यायो, अन्त छोडिदियो। छोडिदियो। अहिले हामीले सिडनीबाट बाहिर निस्केर यहाँ
अब हामी यो गाडीमा चढेर जाँदैछौँ।